nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल माघ 14 गते आइतबारदेखि 16 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। अमेरिकाले नेपाल नीतिमा सीआईए हावी शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, दक्षिण एसियामा नेपाल जस्ता केही साना मुलुकहरूलाई भारतीय आँखाबाट हेर्दै आएको अमेरिकाले पछिल्लो समयमा आफ्नो नीतिमा परिवर्तन गरेको छ। परिवर्तित नीति कार्यान्वयनको सुरुवात उसले नेपालबाट गरेको छ। अमेरिकाले पछिल्लो समयमा नेपाललाई मुख्य प्राथमिकता राख्दै दक्षिण एसिया र चीन हेर्ने रणनीतिक मुलुकको कोटीमा राखेको परराष्ट्र मन्त्रालय स्रोत बताउँछ। परराष्ट्रका एकजना वरिष्ठ अधिकारीका अनुसार नेपाल नीतिमा भारत र चीन नजिकिएपछि अमेरिकी गुप्तचर संस्था सीआईए को सुझावमा अमेरिकाले आफ्नो नेपाल नीति सूक्ष्म रूपमा परिवर्तन गरेको हो। अहिले अमेरिकाले नेपाल नीतिमा सीआईए हावी छ। ती अधिकारीले देशान्तरसँग भने नेपाल हेर्ने आफ्नो रणनीतिलाई परिवर्तन गरे लगत्तै अमेरिकाले आफ्नो गतिविधिलाई तीव्र पारेको छ। स्रोतका अनुसार अमेरिकी सरकारले डिप्लोमेटिक लिस्टमा नै उल्लेख गरेर हाल मात्रै 10 जना अधिकारी नेपालमा थपेको छ। सोही पत्रिकाले सर्वसत्तावाद विरुद्ध मुलुक आन्दोलनमय कान्तिपुरमा आईएसआई पनि किन फिर्ता बोलाइए चिनिया राजदूत याङ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारी खर्चमा पार्टीको गतिविधि शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकमा राज्य आतंक मात्र कायम गरेका छैनन्, उनले राज्यको ढुकुटीमाथि समेत बर्मलुट मचाएका छन्। प्रधानमन्त्री भए लगत्तै आर्थिक मितव्ययिताका चर्का कुरा गर्ने भट्टराईले राज्यकोषमा पत्याउन नसकिने गरी दुरुपयोग गरेका छन्। राज्यको पैसाले जनतालाई आतंकित पार्ने काम खर्च गरिरहेका छन्। गोली हान्ने आदेश दिन पार्टीका काममा उनले गरेको आर्थिक अनियमितताले मुलुकको अर्थतन्त्र चौपट अवस्थामा पुगेको छ। जनताको करले जनतालाई नै आतंकित पार्ने काममा उनले गरेका हेलिकप्टर सवारमा खर्च जोड्ने हो भने जो कोहीलाई पनि रिङ्गटा लाग्न सक्छ। मुलुकको स्रोत साधन र आर्थिक ढुकुटीमाथि भट्टराईले गरेको दोहनको अर्थतन्त्र समेत संकटको डिलमा पुगेको छ। प्रधानमन्त्री भट्टराईलाई उनका मन्त्री र सल्लाहकारले बनाएको भ्रमण निर्देशिका विपरीत 1.5 वर्षमा जिल्ला भ्रमणको नाममा मात्रै 2 करोड भन्दा बढी खर्च गरिसकेका छन्। सोही पत्रिकाले राजधानीमा सरकारी कुशासनको भण्डाफोर, प्रचण्ड गल्दै बाबुराम ढल्दै, कांग्रेसमा पुनः विवाद बल्झँदै, अरनिको हाइवे प्रहरीको मिलो मत्तोमा तस्करीको खेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन भए प्रधानमन्त्री गए, बन्द खाममा तेस्रो व्यक्तिको नाम शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीको सातौं महाधिवेशन अगाडि राजनीतिक दलहरूबीच संवाद र सहमतिको सम्भावना टरेको छ। राष्ट्रपति रामवरण यादवलाई त्यही कारणले म्याद थपको श्रृङ्खला रोक्न लगाएर भित्रभित्रै प्रधानमन्त्रीको खोजी सुरु भएको छ। यसैबीचमा विदेशी शक्तिको गुट फेदमा सुशील कोइरालाको विकल्पमा तेस्रो व्यक्तिको खोजी भएको र लगभग सहमति पनि जुटिसकेको चर्चा एकाएक उच्च राजनैतिक घरानाबाटै चलाइएको छ। ती व्यक्तिको नाम एकीकृत माओवादीको महाधिवेशन अगाडि सार्वजनिक नगर्ने भद्र सहमति भएको हल्ला समेत चलाइएको छ। निर्वाचन हुने शर्तमा तेस्रो व्यक्तिलाई प्रधानमन्त्री बनाएर सरकार परिवर्तन हुने नत्र सरकार परिवर्तन नहुने लगभग निश्चित भएको छ। सोही पत्रिकाले 8 कामरेड थप्न 7.5 को सकस, प्रचण्डको कमिला अवतार, धोखा दिएपछि उपकुलपति महर्जन बर्खास्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किन गरे प्रचण्डले आत्मसमर्पण शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सत्ताधारी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हेटौँडामा एक साता पछि हुने महाधिवेशनमा आफ्ना कार्यकर्तालाई मज्जैसँग झुक्क्याउने भएका छन्। प्रचण्डद्वारा महाधिवेशनमा प्रस्तुत गर्ने तयार नेपाली क्रान्तिको संश्लेषण एक ऐतिहासिक आवश्यक नामक राजनैतिक प्रतिवेदनमा उनी भारत र बाबुराम भट्टराईसँग लम्पसार मात्र परेका छैनन्। जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद र एमालेको 9 महिने सरकारका अधिकांश कार्यक्रमको कपी पेस्ट गरेका छन्। अहिले छलफलका लागि तल्ला कमिटिमा पुगेको सो प्रतिवेदन केन्द्रीय महाधिवेशन आयोजक समितिबाट पारित भयो भन्ने प्रश्न झन गम्भीर बनेको छ। पुरुषलाई सुत्केरी बिदा दिलाउन माग गर्ने उनै प्रचण्डले आफूलाई महान नेता बनाउने शहीद र तिनका परिवारजनको बारेमा भने सिंगो प्रतिवेदनमा कुनै चिन्ता लिएको देखिँदैन। तैपनि त्यो प्रतिवेदन बहुमत केन्द्रीय सदस्यको गडगडाट तालिका बीच पास भयो भन्ने अभिव्यक्ति प्रवक्ता अग्नि सापकोटाले दिएपछि केन्द्रीय सदस्य हाल महाधिवेशन आयोजक समितिका सदस्यको हैसियत हैसियत लठैत भन्दा बढी नभएको पुष्टि भएको छ। सोही पत्रिकाले नयाँ नटवरलालको धन्दा, ठगीमा भारतीय सांसद संलग्न, टीके नेतृत्वको तयारीमा माओवादी महाधिवेशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी एजेन्डाका लागि आन्दोलन गरेर कांग्रेस र एमाले फेरि गल्ती गर्दैछन् शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, कांग्रेस र एमाले फेरि त्यही गल्ती दोहोर्याउँदैछन् जुन यो गीत गाउने हिन्दी सिनेमाकी नायिकाले गरेकी छन्। नायकसँग रिसाएको र पश्चातापमा परेको भाव पनि व्यक्त गर्ने अनि लाडिएर समर्पित हुन तयार रहेको अभिव्यक्ति पनि सम्प्रेषित गर्ने त्यो गीत र कांग्रेस एमालेको माओवादीको विरोध र उसको एजेन्डाप्रति आत्मसमर्पणको दोहोरो मानसिकता ठ्याक्कै मिल्न पुगेको छ। अहिले कांग्रेस एमाले र 9 दल मिलेर जुन आन्दोलन गरिरहेका छन् त्यसको मूल माग रहेको छ संविधान सभाको चुनाव। संविधान सभा माओवादीको एजेन्डा हो, त्यसैका लागि आन्दोलन गर्नु भनेको इन्कार गर्नुपर्ने एजेन्डालाई एक बार अर्थात् कबुल गरेको ठहरियो कि ठहरिएन। आन्दोलन गर्ने माओवादीका विरुद्ध अनि परिणाम चाहिँ उसैको एजेन्डा अपनाउन के उनीहरूका आफ्ना एजेन्डा छँदै छैनन्? माओवादीका प्रचण्ड र बाबुराम दुवैले अनेक पटक भनेका छन् कांग्रेस र एमालेसँग जनतामा लिएर जाने राजनैतिक एजेन्डा नै छैन, त्यसैले उनीहरू चुनावमा जान डराएका छन्। सोही पत्रिकाले पुनरावेदन न्यायाधीश बन्न वकिलको दौडधुप, लाखौंको चलखेल भएको आशंका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.